हेलो गाइज, नमस्ते। फेरि पनि सबिना युट्युब च्यानलमा चाहिँ म मुकबाङ भिडियो लिएर आएको छु। आज फेरि मैले चाहिँ खाना र राँगाको मासु अनि राँगाको मासु गाइज हेर्न सक्नुहुन्छ, देखिँदैन बटुकामा है, अलिकति अप्ठ्यारो स्पेस भएको कारणले। अनि प्लस मैले चाहिँ एक गिलास दही लिएको छु। आज चाहिँ म खाना सुरु गर्छु। अनि अब म चाहिँ खाना सुरु गर्छु। हजुरहरूले माया गरिदिनु होला, बोल्न पनि धेरै आउँदैन है। अब म चाहिँ खाना सुरु गर्छु। अनि डल्ले खोर्सानी लिएको छु। दामी भएको रहेछ गाइज। मेरो चाहिँ खानामा आज कागती दुईटा लिएको छु, दुईटा पिस। अनि सलाद भनेको चाहिँ यति नै है गाइज। अब यो अलिकति अल्छी भनौँ कि खोइ के त्यस्तो छ म चाहिँ। लास्टै मिठो भएको छ गाइज है। म चाहिँ बिचमा नानीले डिस्टर्ब गरेर अलिकति मलाई चाहिँ अझ मिठो लाग्यो। तर गाइज यताको साइडबाट खोर्सानी चबाउँदा त यस्तो मिठो लाग्छ नि है, संसारकै। राँगाको मासु चाहिँ मैले घरमै बनाएको हो। कस्तो किक आउँछ गाइज, खोर्सानी खाएपछि यस्तै हुन्छ मलाई। लास्टै मिठो भएको छ। खाना चाहिँ थप्छु होला म आज। आम्मामा सरी गाइज, नानीले गर्दाखेरि अब मलाई कस्तो आपत पर्छ नि त। साइडमा वरिपरि राख्नको लागि स्पेसहरू त्यति छैन कि, अब अलिकति यो गरेर गर्नुपर्ने हुन्छ। दामी भएको छ गाइज। भोक लागेको बेलामै पऱ्यो नि त, ठिक छ। आज चाहिँ म फेरि नानीलाई लिएर बाहिर जाँदैछु।
क्याम्प हस्पिटल, गोपा क्याम्प हस्पिटल, किनभने नानीलाई एकदमै एलर्जीले गाह्रो बनाइरहेको छ। घमौरा भनेर यत्रो दिनसम्म मैले चाहिँ साथीहरू बसेँ है, घमौरा नै होइन रहेछ त्यो त एलर्जी नै रहेछ। मैले चाहिँ साथीहरू खाना थपेर ल्याइसकेको छु। मलाई चाहिँ है अलिकति मिठो सब्जी भएपछि खाना अलिक धेरै खानुपर्ने हुन्छ, त्यही भएर ल्याइसकेको छु। मासु नै मात्रै देखाए जस्तो भयो है। यस्तो मिठो गरेर खान्छु नि गाइस, आम्मामा दामी छ नि त भोक लागेको बेलामा।
4 दिन भयो पानी आएको। के काम? के थाहा पायो? राम्रो घमौरा भन्नु त तल लाग्दैन हौ हाम्रोमा। हौ। त्यही त बिरुवा बोल्नु होइन, बिरुवा बोल्दै कुर्मी अनि मल हाल्यो एक दिन, अनि भिटामिन हालेर मल हाल्यो, त्यत्तिकै पानी आउनु सुरु गरियो, आज मात्रै त मैले दिँदैछु। होइन, तल लाग्दैन भन्नु।
भिडियो बनाउँदा झन् एकैछिन अब खाइसके जस्तो लाग्छ गाइस। मलाई चाहिँ खानाहरू चाहिँ अलिकति सुक्खा सुक्खै खान मन लाग्छ है साथीहरू।
अहिले घाम। कान्छी घर पुगेछ? अनि फोनमा बोल्लौ न। कहाँ पहिरो गयो? कहाँ पहिरो गयो?
हाम्रो चाहिँ यतापट्टि होटल छ नि त, अनि भिडियोहरू बनाउँदा अलिकति डिस्टर्ब हुन्छ क्या साथीहरू, माइन्ड नगर्नु होला है। यस्तै हो होइन, अब भन्छ नि मान्छेले पैसा फल्ने ठाउँ नै हिलोमा पैसा हुन्छ, फोहोरमा हुन्छ भन्छ नि त। त्यस्तै हो, अब अलिकति पैसा कमाउनको लागि सङ्घर्ष गर्नै पर्दछ अलिकति। देख्न सक्नुहुन्छ गाइज, फाइनली मैले जिरो बनाइसकेको छु।
मिठो भयो है, ठिक्क भयो।
राम्रो कुरा भन त।
मैले अलिकति खान थपेँ।
राम्रो भन्दा त हो।
मसँग चाहिँ दही पनि छ,
मैले के म तिम्रो ठेक्का त्यस्तो राख्ने हो र?
हल्का पानी राखेको,
मैले अस्ति तपाईँले पऱ्यो भनेको राम्रो चलाउनु पर्छ, तम्रुको पसलमा खराब हुँदैन है भनेको।
चरक्क भयो पेट, दामी भयो साथीहरू। अब डेली जसो म हजुरको
अरे 600-700 रुपियाँहरू
सामुन्ने चाहिँ भिडियो ल्याउँछु, हेर्दै रहनु होला है। अब चाहिँ मलाई एकदमै जाँगर लागेको छ, तर अलिकति नानीले गर्दा गाह्रो चाहिँ हुँदैन रहेछ।
लामा फोटो लाग्ने
अब नानीले मोबाइल खोज्ने, लिने होइन, नमान्ने, छेउमा बसेर अर्को मोबाइल दिए पनि छेउमा बसेर बजाएर हेरिदिने, अलिकति समस्या चाहिँ हुँदो रहेछ।
यस्तो ल ल
फिनिस गरेँ साथीहरू। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर अनि तल रहेको बेल आइकन बजाइदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Thank you सबैजनालाई, बाई।